नेपालको मध्यपश्चिम क्षेत्रमा अवस्थित गुल्मी जिल्लाको धार्मिक, सांस्कृतिक र ऐतिहासिक दृष्टिकोणले भरिपूर्ण भूमि हो। यिनै ऐतिहासिक र पवित्र स्थलहरूमध्ये एक विशेष महत्त्व राख्ने स्थल हो श्रीङ्गेस्वर धाम, जो गुल्मी जिल्लाको रुरु क्षेत्र गाउँपालिकामा अवस्थित छ। प्राकृतिक सौन्दर्यले भरिपूर्ण यस स्थानले धार्मिक आस्थाको केन्द्रको रूपमा समेत आफ्नो नाम बनाउँदै आएको छ। श्रीङ्गेश्वर धामको नाम श्रृङ्गी ऋषिसँग सम्बन्धित भएको मानिन्छ। बौद्धिक कालमा प्रसिद्ध ऋषिहरूमध्ये एक श्रृङ्गी ऋषिले यस क्षेत्रलाई तपोभूमि बनाएर कठोर तपस्या गरेको जनविश्वास रहिआएको छ। यही कारणले यहाँ स्थापित शिवलिङ्गलाई श्रृङ्गेश्वर महादेव भनिएको हो। जनश्रुति अनुसार श्रृङ्गी ऋषिले तपस्याबाट प्रसन्न भई भगवान शिव स्वयं यहाँ प्रकट भएका थिए। यही ऐतिहासिक र आध्यात्मिक पृष्ठभूमिका कारण यो स्थल आजसम्म पनि भक्तजनहरूको गहिरो श्रद्धा र आस्थाको केन्द्रको रूपमा मानिएको छ। श्रीङ्गेश्वर धाममा अवस्थित शिव मन्दिर स्थानीय वास्तुकलामा निर्माण गरिएको छ र त्यहाँ प्रत्येक वर्ष साउन महिनामा र शिवरात्रिको अवसरमा विशेष पूजाआजा, मेला र भजन कीर्तनको आयोजना गर्ने गरिन्छ। यस अवसरमा हजारौं भक्तजनहरूको भिड लाग्ने गर्छ। भक्तजनहरू टाढा टाढाबाट यात्रा गरी यहाँ दर्शन गर्न आइपुग्छन्, जसले धार्मिक पर्यटन प्रवर्धनमा पनि महत्त्वपूर्ण भूमिका खेलेको छ। धार्मिक मात्र नभई श्रीङ्गेस्वर धाम प्राकृतिक रूपमा पनि अत्यन्त रमणीय स्थल हो। हरियाली जङ्गल, स्वच्छ वातावरण र शान्त परिवेशले यो स्थानलाई आत्मशुद्धिका लागि उपयुक्त स्थल बनाएको छ। यहाँबाट देखिने सूर्योदय, हरियाली पहाड र हिमालको दृष्टिले भक्तजनहरूलाई आध्यात्मिक अनुभव दिन्छ। हालको समयमा श्रीङ्गेश्वर धामको संरक्षण र विकासका लागि स्थानीय सरकार र जनसमुदायले विभिन्न प्रयासहरू गरिरहेका छन्। मन्दिर परिसरमा सुधार, पदमार्ग निर्माण, ध्यान केन्द्र स्थापना तथा सरसफाइका कार्यक्रमहरू सञ्चालनमा ल्याइएका छन्। साथै श्रीङ्गेश्वर धामलाई प्रदेश स्तरीय धार्मिक पर्यटन केन्द्रका रूपमा विकास गर्ने योजना समेत अघि सारिएको छ। यसरी हेर्दा श्रीङ्गेस्वर धाम गुल्मी न केवल धार्मिक स्थल हो, यो हाम्रो ऐतिहासिक, सांस्कृतिक र पर्यटकीय सम्पदाको जीवित प्रतीक पनि हो। श्रृङ्गी ऋषिको तपस्याको स्मरण गराउने यो धामले हजारौं वर्ष पुरानो हिन्दू सभ्यता र दर्शनलाई अझै जगेर्ना गर्दै आएको छ। भावी पुस्तालाई आफ्नो जरा चिनाउने र धार्मिक चेतनालाई सुदृढ बनाउने यस्तो स्थलको महत्त्व अझै बढाउँदै लैजानु हामी सबैको दायित्व हो। यो भिडियो यहाँसम्म हेर्नुभएका तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। अनि जाँदा जाँदै भिडियो कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला अनि लाइक, सेयर र अनि सब्सक्राइब गर्न पनि नबिर्सनुहोला।